माइजू र म चाहिँ यहाँलाई लाग्छौँ है। स्कुटी चाहिँ ऊ त्यहाँ पारी छ। अब हेर, बाटोको कन्डिसन अलिकति खतम भइसक्यो अरे। अब बाटोको कन्डिसन अनुसार अब माइजूको यो वेट, अब यो माइजूको यो जिउ अनुसार अब तान्छ तान्दैन, अब I don't know back of the time. So let's see guys, okay. पहिला चाहिँ अलिक मोटो हुनुहुन्थ्यो नि, अब अहिले चाहिँ अलिकति स्लिम जिरो फिगरवाला हुनुहुन्छ होइन। बाटो होइन अलिकति धुलो न त धुलो छ है। माइजूको सेफ्टी हुने तरिका आमामा, हाई हाई। हिउँदको बाटो त्यस्तै त होइन, अलिकति हिँड्ने पनि धुलो उड्ने क्या होइन। ल है त साथीहरू, अहिले चाहिँ हामीहरू चाहिँ पाउजा आयौँ है साथी। चाहिँ उतापट्टिको भ्यू आमा आमा हेर्नु न, क्या मिलेको छ क्या होइन। ट्याक्क ह्यात्तेरिका साथीहरू, माइजूलाई बाटोमा ल्याउने क्रममा चाहिँ त्यो बाटोको अवस्था धुलोदेखि लिएर है आमा आमा लास्टै धुलो खायो कि। हेर्नु न कपडामा कस्तो धुलो छ ए हेर्नु ए आमा धुलो हेर्नु त आमा आमा त बेजोगै भयो। माइजू फेरि अझै फर्किने रे, बसेर राम्रो हुन्थ्यो कि होइन। ल ल है त साथीहरू, अब चाहिँ होइन माइजूलाई चाहिँ म छोड्न जाँदैछु होइन बागलुङतिर है। नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईँहरूलाई सन्चै र आरामै होला है, र म पनि एकदम ठिकठाकै छु भन्नुपर्छ है। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। अनि तपाईँहरूले चाहिँ मेरो यो भ्लग भिडियो चाहिँ होइन कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ होइन, त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला है। र आजको मेरो यो भ्लगको विषयवस्तु चाहिँ के रहेको छ भने साथीहरू, म चाहिँ मेरो माइजूलाई ल्याउन जाँदैछु है मेरो घरमा चाहिँ। सो माइजू चाहिँ मालढुङ्गा आउँदै हुनुहुन्छ होइन, आउनुभएको छ अरे भन्दा फोन गरेर भन्नुभएको थियो होइन। सो आज चाहिँ माइजूलाई ल्याउने क्रममा चाहिँ आजको भ्लग र आजको यो दिनचर्याहरू चाहिँ के कसरी बित्नेछ हजुरहरूले चाहिँ आजको भ्लगले चाहिँ होइन पुरा हेरेर साथ दिनु है त। ल है त साथीहरू, माइजू चाहिँ आएर बसिसक्नु भएको रहेछ होइन। ल है त साथीहरू, अहिले चाहिँ होइन म चाहिँ गल्लो खोला आइसकेँ। गल्लो खोलाको एउटा कुरा चाहिँ देखाउन मन लाग्यो। यो चाहिँ गल्लो खोला है साथीहरू। हामीहरू चाहिँ यहाँ बर्खा एकचोटि पौडिने गर्छौँ कि यहाँ त छैन, योभन्दा अलिक थोरै माथि छैन। बर्खा यो खोलो यति ठुलो हुन्छ कि आमामा कुरै नगर्नु त। अहिले हिँड्नु त यो हिउँदा केही छैन, खतमै छ। हामीहरू चाहिँ अब बर्खा यस्तो मजाले पौडिन्छौँ कि आमा, तर बर्खा चाहिँ होइन मान्छे बगाउने खालको खोलो हुन्छ क्या यहाँ, त्यस्तो खोलो हुन्छ। पहिला चाहिँ होइन यो पुल पनि थिएन साथीहरू, पहिला यो पुल थिएन कि, जस्तै कि यो पुल थिएन पहिला। पहिला चाहिँ होइन हामीहरू चाहिँ खोला खोलाको खोल्सा जानु पर्थ्यो कि, त्यस्तो थियो। अब बर्खा बेला त बाइक र स्कुटीले त हिँड्ने गाह्रो, किनकि के अरे त्यो खोलो क्रस गर्दाखेरि त्यो खोलाहरूले चाहिँ बाइक स्कुटीलाई बगौला बगौला जस्तो गर्थ्यो कि। अहिले चाहिँ नि यो पुल हालिदिएको छ होइन, जे होस् यो पुल हालिदिएको कारणले होइन बर्खा चाहिँ हामीलाई त्यति अप्ठ्यारो हुँदैन कि बाइक स्कुटीलाई। पहिला त भन्नुहुन्थ्यो भने लास्टै खतम बनाउँथ्यो कि, कुरै नभन्नु त। साथीहरू, यो ठाउँमा चाहिँ मेरो कहिल्यै नबिर्सिने एउटा सम्झना छ कि यो ठाउँमा चाहिँ त्यस्तो के सम्झना छ त होइन। सुन्नु है, म चाहिँ बिहान पखको समयमा हो कि त्यस्तै 4:30 बजी 5 बजीतिर गाउँदेखिबाट चाहिँ मालडुङ्गासम्म मान्छे छोड्न गएको थिएँ है। अनि मालडुङ्गा मान्छे छोडेर आउने क्रममा चाहिँ हरि यो घुम्टीबाट यस्तो क्रस भएन, यो क्रस भएन, सिधै यताबाट कि यताबाट चाहिँ फट्टै बाघ आयो कि। म त होइन बाघले मलाई त्यहाँ बसेर गरौँ के अरे। अनि म त यताबाट सन्चो सन्चो आएको थिएँ म त। अनि त्यो बेला चाहिँ अब उकालोमा स्कुटीको पिकअप हुन्न, पावर हुन्न, स्पिड हुन्न होइन। म त त्यो बेला चाहिँ होपलेस भयो कि डराएर। अनि म सिधा यता आएको मान्छे, बाघ उहाँ थियो भने म चाहिँ मेरो स्कुटी यहीँ थियो। मैले चाहिँ होइन म चाहिँ स्कुटीबाट जम्प गरेर फतालेर पछाडि नहेरिकन दौडेँ कि। मेरो स्कुटी चाहिँ यता नालीमा क्र्यास भएको थियो होइन, लडेको थियो। अनि यो के अरे लेफ्टपट्टिको ऐना फुटेको थियो होइन, यो स्कुटी होइन अर्को, यो होइन हन्डाको डियो थियो त्यति बेला होइन। लेफ्टपट्टिको मिटर चाहिँ पुरा फुट्यो कि। अनि तेल पनि अलिकति पोकेको थियो होइन। अनि यहाँबाट रङ्किँदै गएँ, यहाँबाट पछि हेर्दा अलि उता पारीसम्म रङ्किँदै गएँ होइन। ट्याक्क लाएर त्यसैको केही 4-5 या समथिङ त्यस्तै 6-7 मिनटपछि फेरि ब्याक फर्केर स्कुटी यहाँ थियो होइन, यो गाँजा थियो। अनि उठाएर अनि बल्ल मन ढुक्क भयो, अब त मन ढुक्क भयो भनेर बल्ल त्यस्तो भएको कि। त्यो दिन चाहिँ म बाघको फेला अर्थात् कि त्यो बेला चाहिँ म बाघको मृत्युमा पुग्थेँ कि कसो होइन। त्यही हो साथीहरू, म चाहिँ मैले यो सुझाव सल्लाह मैले यो कारण बताउनुको कारण किनभने तपाईँहरू बिहान एक्लै यो ठाउँबाट हिँड्दै हुनुहुन्छ भने प्लिज एकदम जोखिमपूर्ण भएर हिँड्नु होला है। बिहान चाहिँ एक्लै कहिले पनि नहिँड्नु होला है। समथिङ त्यस्तै 4, अब 4, 5, 6 4, 5, 6 यो तिनवटा समयमा चाहिँ नहिँड्नु होला है। त्यति बेला चाहिँ म कति कुन समय थियो भने त्यो असोजको समयमा थियो होइन। त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने बिहानको समयमा 4, 5, 6 बजीतिर चाहिँ यो बाटो चाहिँ नहिँड्नु होला है। यो बाटो चाहिँ खतरा छ कि, जोखिमपूर्ण छ कि, त्यही भएर यो बाटो बिहान बिहान अनि रातिमा पनि रिस्क नलिनु होला है साथीहरू। त्यस्तो 12-1 बजीतिर बरु हिँड्नु छ भने दुईजना भएर हिँड्नु, तर एक्लै चाहिँ आमा यो बाटोमा चाहिँ राइड नगर्नु, ट्राभल नगर्नु है। हिँड्दै होस् या साधनमा होस्, यो बाटोमा चाहिँ एक्लै नहिँड्नु होला भन्न चाहन्छु। ल है त साथीहरू, अहिले चाहिँ होइन म मालडुङ्गाको काटे पुल कटिसकेको छु होइन, फोहोर फाल्ने ठाउँमा आएको छु होइन। हेरौँ अब माइजू त्यहाँ मालडुङ्गा आएर बस्नु भएको छैन। अब मेन कुरो त मेरो स्कुटीले माइजूलाई हेरौँ अब आज तान्छ कि तान्दैन होइन। यति बेला चाहिँ पिकअपमा अलिकति समस्या छ होइन, अब सर्भिसिङ गर्ने टाइम पनि भएको छैन, त्यो भएको कारणले गर्दा पनि हो। अब सर्भिसिङबाट अलिकति पिकअप गर्नु पैसा नि ठिकै त हो, पैसै हुन्न क्या यार क्या मेरो होइन। सो हेरौँ अब माइजूलाई कति थाहा औँला पर्छ पर्दैन होइन। अब परेन भने त्यो कुरो राम्रो परेर त फेरि ल्याङ हुन्छ क्या नि साथीहरू। सो अब यो कट्यो भने मालडुङ्गा आइसक्यो है साथीहरू। एक्लै आउनुभएको आज बस्ने होला के अरे?
अँ, बुढाले बस्दैन। कहाँ बस्छ? चिया खाएर जाने कहाँ?
जाम्लाको फर्काउँछु कहाँ
कहाँ बस्छ नि?
बस्नुहुन्न।
अँ, फर्किने हो।
यता साथीहरू अहिले चाहिँ हामीहरू चाहिँ ट्याक्क लाएर चिया सिया खाएर पनि अब चाहिँ हामीहरू माइजूरोमा चाहिँ यहाँलाई लाग्छ भाइ। स्कुटी चाहिँ ऊ त्यहाँ पारी छ। अब हेरौँ बाटोको कन्डिसन अलिकति खतमै छ के अरे। अब बाटोको कन्डिसन अनुसार अब माइजूको यो वेट अब यो माइजूको यो जिउ अनुसार अब तान्छ तान्दैन, अब I don't know back of the time, so let's see guys okay. त्यही हो, अब पहिला चाहिँ अलिक मोटो हुनुहुन्थ्यो नि, अब अहिले चाहिँ अलिकति स्लिम जिरो फिगरवाला हुनुहुन्छ होइन। अब हेरौँ पहिला किन नतान्ने, पहिलाको शरीर भयो त नतान्ने भन्ने जस्तो कुरो हुन्थ्यो, अब चाहिँ तान्ला पर्ने होइन माइजू। बाटो होइन अलिकति धुलो न त धुलो छ है, तर माइजू चाहिँ अहिलेदेखिबाटै सेफ्टी हुँदै हुनुहुन्छ है। माइजूको सेफ्टी हुने तरिका आमामा, हाई हाई। ल साथीहरू अब चाहिँ हिउँदको बेट के अरे हिउँदको बाटो त्यस्तै त होइन, अलिकति हिँड्ने पनि धुलो उठ्ने क्या होइन। ल है त साथीहरू अहिले चाहिँ हामीहरू चाहिँ पाउजा आयौँ है साथीहरू। हेर्न सक्नुहुन्छ उतापट्टिको भ्यू आमामा पागल छैन त हेर्नु न यार, ट्याक्क लाएर हेर्नु न पुरा क्या मिलेको छ क्या होइन, ट्याक्क एकान्त एकान्त घर होइन, छोटो मिठो है।
ऊ दामी
ल माइजूले गर्दै हुनुहुन्छ है।
म एक ठाउँमा बसेको।
ह्यात्तिरिका साथीहरू माइजूलाई बाटोमा ल्याउने क्रममा चाहिँ त्यो बाटोको अवस्था धुलोदेखि लिएर है आमा आमा लास्टै धुलो खायो कि। हेर्नु न कपडामा कस्तो धुलो सर, ए हेर्नु ए आमा हेर्नु यतापट्टि नि ए बा धुलो ल्याउनुहोस् धुलो। टुकटुक आउँछ है त, एकचोटि टुकटुकमा है धुलो हेर्नु त आमा आमा त बेजोगै भयो। सो अहिले चाहिँ हामीहरू चाहिँ आफैको डाँडामा चाहिँ आइसकेको छ है साथीहरू। त्यहाँ हेर्न सक्नुहुन्छ उता पारीको चाहिँ बाँसकोट पाङ अनि बनाउ उपल्लो बाँसकोट अनि यतापट्टि माथि माथि घडेरीहरू पर्छ है साथीहरू, घडेरीको ठाउँका। ल है त साथीहरू हामीहरू चाहिँ अब ट्याक्क खानासाना खाएर त पारी चाहिँ घुम्न गइन्छ यता ट्याक्क लाएर। ल है त साथीहरू अहिले चाहिँ होइन हामीहरू चाहिँ यो जलजला भन्ने ठाउँमा आएका छौँ होइन। सो यसो माइजू आएको बेला होइन यसो घुमाइदिउँ होइन। अब घुम्ने त धेरै टाढा होइन, एउटा त्यहाँ डाँडामा एउटा चौतारी छ अनि यतै डाँडा टाढा उताको दृश्यहरू देखिन्छ कि डाँडा काँडाहरूबाट, अनि त्यहाँ यसो टिकटक बनाऊँ फोटो खिचौँ होइन। अब धेरै टाढा त के घुमेर त्यस्तै त्यस्तै छ क्या समस्या फेरि। ल साथीहरू अब चाहिँ साथीहरू हामीहरू चाहिँ अहिले यो जलजलाको यताको भेगभन्दा डाँडामा आइसक्यो, हेर्न सक्नुहुनेछ ट्याक्क। अब यहाँ यो घुमाउने अब अन्त जस्तो अब घुमाउने ठाउँ त उ त भरे त माथि माथि छ भने माइजू त्यहाँ जानुभएको मान्छे होइन, केही मन भनेर। सो हेर्न सक्नुहुन्छ यहाँबाट देख्ने दृश्यहरू चाहिँ ट्याक्क म तपाईँहरूलाई यो दृश्य बताउँछु है। अरू जुन यो भेग छ नि यो अमलचौर सती पखरा अनि उताको तलको सारङ्गे अनि यताको लरेबर अनि उताको बलेवाको एयरपोर्टको त्यो नारायणघाट अनि ऊ यो डाँडोको भेग ग्यादी अनि यतापट्टि सिल्मी उतापट्टि कुस्मा यतापट्टि टिकटक चालु हुँदैछ है। सो त्यही हो। ल है त साथीहरू हामीहरू चाहिँ यहाँ धेरै त केही गरेनौँ है साथीहरू, ट्याक्क फोटो खिच्यौँ अनि टिकटक बनायौँ, सो बस त्यही हो। ल अब धेरै नि घुम्नुहुन्न क्या होइन, अब मान्छे फेरि अझै फर्किने रे, बसेर राम्रो हुन्थ्यो कुरा होइन। ल साथीहरू अब चाहिँ हामीहरू लाग्छौँ। ल है त साथीहरू अब चाहिँ होइन माइजूलाई चाहिँ म छोड्न जाँदैछु होइन बागलुङतिर है। ल है त साथीहरू मैले चाहिँ होइन मेरो मुना माइजूले चाहिँ होइन घरसम्म छोडेर पुऱ्याएर आइसकेँ होइन। सो अहिले चाहिँ होइन म चाहिँ बाटोतर्फ हिँड्दैछु होइन। सो त्यही हो, म चाहिँ तपाईँहरूलाई के भन्छु भने होइन आजको भ्लग चाहिँ होइन तपाईँहरूलाई के कस्तो लाग्यो होइन। अब आजको भ्लगमा चाहिँ होइन आउने बेला त देखायो कि जाने बेला होइन देखाएन, खासै त्यति केही देखाएन भन्नु होला होइन। अब त्यस्तै के के हो क्या, अब बुझ्नु न आफै होइन। सो त्यही हो। अब आजको भ्लग चाहिँ होइन के कस्तो थियो होइन, सुझाव सल्लाह चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला है। र आगामी दिनमा चाहिँ होइन के कस्तो भ्लगहरू बनाउनु पर्ने होइन, त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला। यति नै भन्दै म आजको भ्लगबाट बिदा हुन्छु है त।